फेरि भन्नुहोस् त, तिमीलाई परमेश्वरले अगमवक्ता बनायो भने, परमेश्वरले मलाई प्रचारक बनायो भने कुनै कुनै बेला होटलमा सँगै खाउँ है। मैले जयमसी गर्दा टाउको नबगाउनु। हालेलुया। परमेश्वरको योजना नै यही हो है। परमेश्वरको योजना भनेको चाहिँ पृथ्वीमा भएको मण्डली एउटै हो। मण्डली एउटा मात्रै छ, सङ्गति थुप्रै छ। मण्डली एउटा मात्रै छ, सङ्गति थुप्रै छ। ख्रीष्ट येशू चाहिँ नि आफ्नो दुलहीलाई लिन आउँदा पाँचवटा दुलहीलाई लिन आउँदैन, एउटै मात्रै दुलही हो। त्यो पहिलो शताब्दीदेखि बनिएको दुलही अहिले 21औं शताब्दीसम्म बनिँदैछ। अहिले त्यही एउटा दुलहीलाई लिन आउनुहुन्छ, त्यसलाई मण्डली भनेको मात्रै हो। परमेश्वरको लागि पाँचवटा दुलही छैन, हजार हजार दुलही छैन, एउटै मात्रै दुलही, उहाँको हामी दुलही हौँ। अनि हामीलाई दुलहीलाई सिँगार पटार गर्नको लागि स्कुल अफ लाइफ ट्रान्सफर्मिङ सुरु भएको हो। कसैको मिनिस्ट्रीलाई उकालो बढाउनको लागि होइन, दुलहीलाई सिँगार्नको लागि। अनि दुलहीलाई सिँगार्नको लागि मैले पनि मौका पाएँ आज दिनभरि। तपाईँ दुलही हुनुहुन्छ अनि म पनि दुलही नै हो। म चाहिँ अलिक परिपक्व दुलही भएको कारणले नयाँ दुलहीलाई त अब गाजल, शिरबन्दी, कर्णफुल लगाइदिनु त पऱ्यो नि त। त्यसले गर्दा म कहाँ सिलगढीबाट हाँकिएर यहाँ शिरबन्दी लगाइदिन आएको। हालेलुया। त यो परमेश्वरको वचनले मात्रै गर्नु सक्छ, मान्छेको ताकतले होइन। फेरि मान्छेको ताकतले हुँदैन। पैसाले हुने भएको त बिल गेट्सले गर्थ्यो होला त, एलन मस्कले गर्थ्यो होला त, ज्याक माले गर्थ्यो होला त। होइन, पैसाले हुँदैन। यो पैसा चाहिन्छ तर पैसाले हुँदैन। यसको लागि अभिषेक नै चाहिन्छ। बिना अभिषेक पैसाको धाक नलगाए हुन्छ, बिना अभिषेक डिग्रीको धाक नलगाए हुन्छ। अभिषेकले चाहिँ बनाउँछ। यसले गर्दा आज तपाईँको माझभित्र परमेश्वरको आत्माको अभिषेकले काम गर्दैछ। किन तपाईँको भित्रको कान खुल्ला हुनुपर्छ अनि परमेश्वरको आत्माले अघिबाटै कानेगुजी निकालिसकेको छ। छिट्टो बुझ्दो रहेछ हौ काठमाडौँले। आमेन। तर यसमा विभाजन चाहिँ के ल्याउनुपर्छ भने मत्ती 25 अध्यायको 14 देखि 30 पढ्दा पढ्दा ढिलो हुन्छ। त्यहाँ तोडा भन्ने शब्द लेखेको छ, त्यति नै हो। तोडा भन्ने शब्द लेखेको छ। अनि यो दुईटा कुरामा चाहिँ विभाजन गर्यो भने हामी छिटो कुरा बुझ्न सक्छौँ। सबले मेरो साथ हुनुहुन्छ। तोडा भनेको कला, कला भनेको योग्यता, योग्यता भनेको क्षमता, क्षमता भनेको इलिम, इलिम भनेको सिप, सिपलाई प्रयोग गर्दा यस्तो चाहिँ आउँछ। तोडा भनेको चाहिँ शरीरको लागि हो। सबले सुन्नुहोस् त, तोडा भनेको शरीरको लागि हो, वरदान भनेको आत्माको लागि हो। शरीरमा पनि हामीलाई पैसा रुपियाँ चाहिन्छ, तोडा चाहिन्छ। वरदान भनेको आत्माको लागि हो। आत्मालाई परमेश्वरको योजनाबद्ध ढङ्गमा काम गर्नको लागि वरदान चाहिन्छ। अनि पास्टरको वरदानले आफ्नै गर्छ, प्रचारकको वरदानले आफ्नै गर्छ, बाइबल टिचरले आफ्नै गर्छ, प्रोफेटले आफ्नै प्रकारको वरदान चलाउँछ। प्रेरितको वरदान पास्टरसँग ठ्याक्कै मिल्दैन, प्रेरितको वरदान पास्टरसँग ठ्याक्कै मिल्दैन। त्यसले गर्दा प्रेरित प्रेरित नै हो, पास्टर पास्टर नै हो। यसलाई उचाल्नुहोस्, खाँचो छ हेर्नुहोस् त, गयो नि त है बत्ती। र पनि मेरो स्वर ठुलै छ, बोल्नु छाड्दिनँ म। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? ए, मैले कराउँदा त फ्यान पनि हल्लिन्छ क्या हो। हालेलुया। अब तोडा भनेको चाहिँ के हो?
भन्दाखेरि तोडा भनेको चाहिँ पृथ्वीमा गरी खाने मेलो, पृथ्वीमा गरी खाने मेलो अनि खानुको लागि मात्रै जन्मेको होइन, खाएर प्रभुको महिमा गर्नको लागि जन्मेको हामी। लाउनुको लागि मात्रै जन्मेको होइन, राम्रो ब्रान्डेड लगाएर प्रभुको महिमा गर्नको लागि। गाडी किन्नको लागि जन्मेको होइन, गाडी किनेर चढेर प्रभुको राज्य बढाउनको लागि। हवाईजहाज चढेको होइन, त्यहाँबाट आकाशमा गएर काठमाडौँको लागि माथिबाटै प्रार्थना गर्नको लागि। हिजो मैले आकाशबाटै प्रार्थना गरेँ त काठमाडौँको लागि। अस्ति माथि जापानको माथि पुगेको थिएँ, जापान उत्रिनु भ्याइन, त्यहीँबाट अभिषेक छ। जापान तिमी टेक्नोलोजीमा अगाडि छौ तर आत्मामा कमजोर छौ भनेर माथिबाटै मैले आकाशबाटै जापानको लागि प्रार्थना गरेँ। अनि सबै देशमा म त्यसरी आकाशबाटै प्रार्थना गर्छु। यसले गर्दा प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर चाहिँ, परमेश्वरले हामीलाई तोडा दिनुहुन्छ। अनि तोडा भनेको चाहिँ शरीर छालासित सम्बन्धित छ। सबले पड्काउनुहोस् न अलिकति, 12 बजेको छ कि। तोडा भनेको छालासित सम्बन्धित छ। अब यो छाला भनेको 70 वर्ष मात्रै हो, पौह्र गऱ्यो भने 80 हुन्छ, बोनस पायो भने 90। यो 70 80 90 वर्ष मात्रै बाँच्नु ठुलो कुरो होइन। हाम्रो काम भनेको अनन्त अनन्तको यात्रा हो। यसले गर्दाखेरि पृथ्वीमा के खान्छौ के लाउँछौ त्यो ठुलो कुरो होइन। खानु त जसले पनि पाएकै छ, लाउनु त गरिब मान्छेले पनि लगाएकै छ, अनि सबैले के न के गरेको छ। तर कुरा चाहिँ, मूल कुरा चाहिँ के हो भने खानु र लाउनु र उड्नु होइन। खाएर लाएर उडेर परमेश्वरको राज्यलाई पृथ्वीमा ल्याएर शैतानलाई चाहिँ पुर्लुक्कै पल्टाउनको लागि परमेश्वरले हामीलाई खानु पनि दिनुहुँदो रहेछ, लाउनु पनि दिनुहुँदो रहेछ, परमेश्वरले हामीलाई उड्नु पनि लगाउनु हुँदो रहेछ। आमेन। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद गर्छौँ। हालेलुया। तर एउटा कुरा चाहिँ बुझिराख्नुपर्छ, परमेश्वरले तपाईँ र मलाई धनी पनि बनाउनुहुन्न, परमेश्वरले तपाईँ र मलाई गरिब पनि बनाउनुहुन्न। सबले हात हल्लाउँदै हुनुहोस् त, परमेश्वरले मलाई धनी पनि बनाउनुहुन्न, परमेश्वरले मलाई गरिब पनि बनाउनुहुन्न। मेरोमा तोडा छँदैछ, टोक्रे बोक्ने हो भने तोडालाई थन्काउनुपर्छ, धनी हुने हो भने तोडालाई चलाउनुपर्छ। कुरा त्यति हो। बुझ्यौ साथी?
बुझ्यौ साथी? बुझ्यौ साथी?
अब आउँदैछ घरिघरि टक टक गर्नु पर्छ। हेलो, नत्र भने त मेरै स्वर ठुलो छ त हौ, के भन्नुपर्ने बिर्सिँदै पछि त। एकछिन बिजुली बत्ती आइहाल्छ, यो चलाउँदैन ल, मेरो स्वर ठुलो छ। परमेश्वरले पृथ्वीमा धनी धनी मान्छेहरू पनि दिनुभएको छ, उनीहरूको लागि परमेश्वरलाई हामी धन्यवाद भन्छौँ है, धन्यवाद भन्छौँ, किनभने उनीहरूले परिश्रम गरेर धनी भए, हामीलाई आरिस गर्नु छैन। तपाईँलाई थाहा छ, फुटबलको राजा पेले हो ब्राजिलको, अनि उसलाई किङ अफ फुटबल भन्छ, फुटबलको राजा। तर एउटा कुरो चाहिँ टेक्निक थिएन उसमा। हाम्रो एउटा नेपाली फुटबलर श्याम थापा इन्डियामा थियो, अनि श्याम थापाले गोलीको यस्तो टेक्निक चलायो, उतापट्टि फर्केर किपरलाई झुकाएर गोल गर्थ्यो। श्याम थापाले यसरी हिर्काउँदैन थियो, श्याम थापाले किपर उता यसरी हिर्काउँथ्यो, किपर झुकिन्थ्यो, गोल हाल्थ्यो। त्यो चाहिँ पेलेलाई थाहा थिएन। अनि इन्डिया आएर श्याम थापा भनेको नेपाली हो, भेट्यो, अनि पेले खुसी भयो, श्याम थापालाई ढ्याप ढ्याप हिर्कायो, दुख्नु त दुखेन होला। अनि त्यो चाहिँ श्याम थापाको कला है, त्यो तोडा है, पेलेको कला। अनि खुट्टालाई नै प्रयोग गरेर पनि मान्छे धनी हुन सक्दो रहेछ त।
त्यो खुट्टा त उसले उसको बाउले दिएको त होइन, परमेश्वरले दिएको। त्यसले गर्दा खुट्टा चलाएर पेले धनी भयो, परमेश्वरले बनाएको चाहिँ होइन। श्याम थापा खुट्टा चलाएरै धनी भयो। म्याराडोना त्यति बेलाको फेमस, अहिले त अब रोनाल्डो को कोहरू आउँदैछ, मेसीहरू। म्याराडोनाले एक लात्ता हिर्काउँदाखेरि 2 लाख डलर पाउँथ्यो। हाम्रो नेपालीहरूले एक लात्ता हिर्काउँदा नङ उकाएर आउँछ। अब कुरा चाहिँ यहाँ के हो भने, तोडालाई कसरी चलाउनु भनेर जान्यो भने नि मान्छे धनी भइहाल्छ। परमेश्वरलाई दोष लाउनु पर्दैन। परमेश्वरले हामीलाई इलिम, सिप, तोडा, योग्यता, क्षमता दिनुभएको छ, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। वर्षमा एकपल्ट प्रयोग गर्नु हुँदैन, दिनहुँ प्रयोग गर्नुपर्छ। अनि उनीहरू त दिनहुँ गरेको कारणले पो उनीहरूको हातमा त अहिले एकदमै हातमा त के एटिएममा छ नि, अब पहिला पो हातमा हुन्थ्यो थुक्लाउँदै, अहिले त गर्दै। यसले गर्दा याद गर्नु होला, परमेश्वरले धनी पनि बनाउँदैन हामीलाई, गरिब पनि बनाउँदैन, तोडा चाहिँ दिन्छ। जसरी पेलेलाई तोडा दिनुभयो, जसरी श्याम थापालाई तोडा दिनुभयो, जसरी फिल्म एक्टर अमिताभ बच्चनलाई त परमेश्वरले तोडा दिनुभयो, ऐश्वर्या राईलाई तोडा दिनुभयो, प्रीति जिन्तालाई परमेश्वरले तोडा दिनुभयो, त्यसरी नै अन्जु पन्तलाई पनि गलामै दिए। हेर्नुहोस् है, तोडा हो त्यो त तोडा हो। तर अन्जु पन्तले चाहिँ राम्रो काम के गर्यो भने प्रभुको महिमाको निम्ति गायो। अब उनीहरूले धनी भयो, बिल्डिङ बनायो, अनि भुइँचालो आएर हलेर घरलाई पनि गयो। भर्खर तपाईँले क्यालिफोर्निया हेर्नुभयो, लस एन्जलसको। अब भत्किन्छ भनेर नबनाउनु त मिल्दैन, बनाउँदै गर्दै गर, छ भने बनाऊ, ऋण काडी काडी चाहिँ नबनाऊ। मेरो भनाइ चाहिँ ऋण काडी काडी चाहिँ नबनाऊ, आफ्नो तोडा चलाऊ, कमाऊ, मजाले बनाऊ। कसले आरिस गर्छ त्यो थाहै नगर, तिम्रो आफ्नो गर न। आरिस गर्नेको त बिचरा आँखा फुला परेको छ। तर कुरा चाहिँ यो हो, जतिसुकै धनी भए पनि तपाईँ पृथ्वीको लागि मात्रै हो, तपाईँ पृथ्वीको लागि मात्रै हो। त्यसले गर्दाखेरि साह्रै लागि परि पनि नगर्नु त्यसमा। अर्को कुरा चाहिँ तोडालाई पनि प्रयोग गर, वरदानलाई पनि नछुटाऊ। तर दुःखको कुरा चाहिँ अमिताभ बच्चनकोमा वरदान छैन, तोडा चाहिँ छ। दुःखको कुरा चाहिँ प्रीति जिन्ताकोमा तोडा चाहिँ छ, तर वरदान छैन। दुःखको कुरा चाहिँ पेलेकोमा तोडा थियो, वरदान थिएन। प्रभुलाई नपाएको मान्छेकोमा चाहिँ तोडा मात्रै हुन्छ, वरदान हुँदैन। येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नेमा चाहिँ दुईटा कुरा हुन्छ, तोडा पनि वरदान पनि। तपाईँ ताली बजाएर परमेश्वरलाई धन्यवाद। हालेलुया, हालेलुया। मेरोमा चाहिँ तोडा पनि छ, मेरोमा चाहिँ वरदान पनि छ। बुझ्नुभयो? मेरोमा चाहिँ तोडा पनि छ, मेरोमा चाहिँ वरदान पनि छ। मेरोमा दुईटा तोडा छ। एउटा चाहिँ म लेखक हो, लेख्छु, अनि मेरो किताब म चढाउँछु भन्ने पहिले लेखेँ, पञ्चदेवले सेवकाई लेखेँ, त्यसपछि तीन चके रथ लेखेँ, त्यसपछि छर भन्ने किताब, त्यसपछि थापा भन्ने किताब, अनि राजुको कला भन्ने किताब, सुरुङ खन्दै जाउँ, वक्ता कसरी बन्नु, अनि हिजो अस्ति धेरैजनाको ढाड चिलाएर त्यसले गर्दा कोन्याइदेऊ भन्ने किताब लेखेँ। र गर्दा अब लास्टमा चाहिँ एउटा दोक्चौ भन्ने लेख्दैछु। ओके, म लेखक हो, मेरोमा तोडा छ। मैले एक दिन प्रभुलाई भने, प्रभु मलाई त तपाईँले गिटारिस्ट किन बनाउनु भएन सोधेँ मैले प्रभुलाई। अह, जवाब दिनु भएन। फेरि सोधेँ, तपाईँले मलाई गिटारको तोडा किन दिनु भएन? अह, बोल्नु भएन। अन्तमा एक दिन मसँग बोल्नुभयो, तँलाई मैले गिटारिस्ट किन बनाइन थाहा छ? छैन प्रभु, गिटार तँभन्दा ठुलो छ। त्यो नमिल्ने कुरा दिँदैन रहेछ नि त परमेश्वर, जबरजस्ती नगरौँ, त्यो नमिल्ने कुरा माग्दै नमागौँ, अनि हुँदै नहुने कुरा गर्दै नगरौँ। त्यसले गर्दा म गिटारलाई टाढैबाट सलाम ठोक्छु, छुँदिनँ। मेरो वरदानै होइन त्यो, मेरो तोडाइ होइन त्यो। गर्दा मेरो चाहिँ परमेश्वरले 10 रुपियाँको डट पेन दिनुभयो, मेरो वरदान तोडा भनेको त्यही डट पेन नै हो।
गर्दा अहिलेसम्म 15वटा किताब लेखिसकेको छु। अस्ति फिलाडेल्फिया भन्ने किताब 120 पेजको किताब लेखेको थिएँ, 2000 मात्रै छापेको थिएँ। अनि त्यो म सिधैमा बाँड्ने मान्छे होइन, अनि 200 रुपियाँ गोटा बेचेको थिएँ। मलाई बेसी नाफा भएन, 1 लाख चाहिँ नाफा भयो 2 महिनाभित्रमा है। तर 2 महिनाभित्रमा 1 लाख नाफा भयो। अब थुक्ने हेर्नुहोस् न, अब के गर्छु गर्छु। म चाहिँ किताब लेखेर पनि कमाउँछु नि त, मेरो त तोडा छ, तोडा छ र कमाउँछु म। यसले गर्दा म लेखेरै कमाउँछु अनि म बोलेरै कमाउँछु। किन भन्दाखेरि परमेश्वरले मलाई दुईटै मात्रै वरदान दिनुभयो। अनि खुसीको कुरा चाहिँ के हो भने सेवकाहरू मध्येमा मलाई पास्टर चाहिँ हुन दिनु भएन। म पास्टर थिएँ, तर मलाई परमेश्वरले भन्नुभयो यो चर्च तैँले पास्टरको वरदान भएको हातमा दे भन्नुभयो प्रभुले मलाई। त्यति बेला मण्डली बेसी थिएन, मैले चलाउँदा गरेको मण्डली 90 घर मात्रै थियो। अनि परमेश्वरले मलाई भन्नुभयो यो पास्टर हुन लागेको छ ध्रुव जना राई, त्यसलाई घरमा जा, त्यसलाई बता। अनि म मेरो मिसेस र म दुईजना गयौँ। ध्रुव जना राई त्यति बेला चर्चको सेक्रेटरी मात्रै थियो। अनि प्रभुले यही मान्छे हो पास्टर हुन सक्छ भन्नुभयो। मैले भने ध्रुव जना भाइ, प्रभुले मलाई भन्नुभएको छ यो मण्डली तपाईँको टाउकोमाथि आउँदैछ हो र? मैले भने टाउको नबङ्गाउ, आउँदैछ, यो डल्लै त्यो तिमीले हेर्नुपर्छ, म भ्याउँदैन अब। अनि त्यसपछि धेरै पास्टर्सहरूलाई बोलाएर पास्टर अभिषेक गरेँ। अनि उनको हातमा 90 घरको मण्डली जिम्मेवारी दिने अनुग्रह प्रभुले मलाई गर्नुभयो। तर परमेश्वरले म प्रेरित हो भने कसरी थाहा पाएँ भने थुप्रै केसेस त्यस्तो भयो। एउटा चाहिँ एकजना बहिनी आयो मलाई, हाम्रो घरमा जाउँ न अङ्कल भन्यो, मण्डलीकै बहिनी। गएँ, गयो त कसको लागि प्रार्थना गर्नु? कसकोमै होइन, सुँगुरको लागि भने। अनि म यहीँ उभिएर प्रार्थना गर्दा हुँदैन, बेसी ज्वरो आएको छ, छुएरै गर्नुपर्छ भन्छ सुँगुर। अब नेपाली पाराको सुँगुरको पालन, हिलै हिलो छ, अनि त्यो भित्र पसेर पसे म। सुँगुर फेरि यति ठुलो रहेछ, मऱ्यो भने त दशवंशै सकियो फेरि हो। मेरो पालो जगरमा बुरुरु गरेर त्यो सुँगुर पनि किसिम किसिम खान्छ, यहाँ अगुवाले दुःख पाउँछ भनेर प्रार्थना गरेर गरेर जाति भयो त्यो। त्यसपछि घरमा आएको त एकजना दिदी आयो, अङ्कल यहाँ घरमै हुनुहुन्छ आज, घरमा बस्नु नहोला जतिकै सोध्छ, छु म आज घरमै छु भने। अनि हाम्रोमा एकछिन जाउँ न प्रार्थनाको लागि भन्यो। तपाईँको चाहिँ खासमा के छ भन्नुहोस्। यहीँ नै बाटोमा भन्छु भन्छ, बाठी भनेन। म पनि सुरु सुरु गएँ, उसले घरमा कहाँ लगेर सिधै गाई गोठमा लग्यो। यत्रो इस्कुस खाएर अड्किराखेको रहेछ, मभन्दा अर्को गाई फेरि। यीशुको नाउँमा त्यो इस्कुस गाईले बाहिर ननिकाल राम्रो हुँदैन, घुत्लुक्कै निल भने घुत्लुक गरेर निल्यो है गाईले पनि। अन्त जाति भयो, यता सुँगुर जाति भयो, उता गाई जाति भयो। मलाई चाहिँ रिस उठ्यो। घरमा आएर प्रभुसँग मैले बाजेँ, प्रभु सुँगुरमा आत्मा छ र तपाईँले मलाई सुँगुरको लागि प्रार्थना गर्नु लगाएको? गाईमा आत्मा छ, गाई नरक जान्छ, गाई स्वर्ग जान्छ र त्यसको लागि प्रार्थना गर्नु आएको। परमेश्वरले मलाई मिठो भाषामा भन्नुभयो, किन रुइस मङ्गले आफ्नै ढङ्गले। तँलाई मैले पास्टर हुनुको लागि बोलाएको होइन, रहरले गर्दा पास्टर भइस्। अब त्यही घर। त्यसपछि एउटा सेवकाईमा गएको, 3जना स्पिकर थियो। एउटा चाहिँ फ्लोरिडामा अमेरिकाबाट आएको एउटा स्पिकर थियो, ऊ चाहिँ अगमवक्ता थियो। म चाहिँ त्यो क्लासमा पढाउनको लागि गएको थिएँ, 3 दिनको क्लास थियो। अनि अर्को एसके रोङ्गम भन्ने एउटा स्कुलको टिचर, उनी पनि हामीसँग 3जना वक्ता थियो। त 500 जनाको भिडमा म वचन बोल्यो भने बाहिर निस्केको त त्यो अगमवक्ताले 100 जनाको भिडलाई अगमबानी गर्दै प्रार्थना गर्दै रहेछ। मेरो क्लास सक्नु बित्तिकै म पनि अगमवक्ताको लाइनमा बसेँ। अनि मेरो लागि प्रार्थना गर्न लगाएँ। उसले सिधै भन्यो, you are not pastor. सिधै भन्यो अगमवक्ताले, you are not pastor, you have got an apostolic calling. तिमीलाई त परमेश्वरले प्रेरित हुनको लागि बोलाएको रहेछ भने अगमवक्ताले। ऊ पहिलोपल्टको भेटमै भने, तिमी त पास्टर होइन त भन्यो। त्यसपछि अनि मैले प्रभुलाई भने, प्रभु म के गरौँ त भन्दाखेरि यो 90 घरको मण्डली पास्टरलाई जिम्मेवारी दिएँ, पास्टरको वरदान भएकोलाई जिम्मेवारी दिएँ।
अनि ध्रुव जौनालाई वरदान भएको व्यक्तिलाई जिम्मेवारी दिएँ। अर्को मण्डली चाहिँ झन्डै 42-43को मण्डली बसन्त सुब्बा भन्नेलाई जिम्मेवारी दिएँ। त्यसपछि 25 घरको मण्डली अर्को ठाउँमा चाहिँ खन्तारे खन्तारे भनेर बोलाएको, पछिबाट उसको नाम चाहिँ फिलिप भयो। फिलिपलाई जिम्मेवारी 25 घरको जिम्मेवारी दिएको, उसले त एक वर्षभित्रमा बढाएर 55 घर पुर्यायो। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद। त्यहाँदेखि यता चाहिँ जुन जुन ठाउँमा जान्छु मण्डली सुरु हुन्छ, बढ्छ, त्यसपछि पास्टरलाई जिम्मेवारी दियो अरे म चाहिँ फेरि हिँडिहाल्छु। कि मेरो जिम्मेवारी चाहिँ मण्डली थुपारेर बढाएको बढाएको गएर त्यहाँको पास्टर भएर त्यहाँको जम्मै उपभोग गर्ने मेरो वरदान छैन। कि मेरो परमेश्वरले मलाई तैँले चाहिँ दसौँ अंशमा नअल्झी, तेरो लागि मैले अर्कै जिम्मेवारी दिएको, अर्कै कुरा प्रबन्ध गरेको छु भन्नुहुँदाखेरि म चाहिँ दसौँ अंशमा अल्झिन्दिनँ, किनभनेदेखि त्यो मेरो भाग होइन, त्यो पास्टरको भाग हो, त्यो म खाँदैन। यसले गर्दाखेरि मेरो परमेश्वरले मेरो लागि अलग्गै ढङ्गले परमेश्वरले प्रबन्ध गरिराख्नु भएको छ। सुन्नुहुन्छ? दाङ भन्ने ठाउँ तपाईँ पश्चिम नेपाल हो यो, त्यहाँबाट 23.5 घन्टा लाग्छ काकरभिट्टा आइपुग्नु, हाम्रो बोर्डर, इन्डियाको बोर्डर हो काकरभिट्टा। 23.5 घन्टाको बाटोमा बसमा चढेँ, हन्ना रोका मगर भन्ने लेडी पास्टर हो दाङको, उसले मलाई लमही भन्ने ठाउँबाट बसमा चढायो। अनि मेरोमा ठुलो ट्याप थियो, ब्लुटुथ थिएन। अनि बसमा चढेपछि बसले हल्लाउनु थाल्यो र त्यसपछि मेसेन्जर कल आयो, ब्लुटुथ नभएको कारणले तपाईँ कहाँ हुनुहुन्छ भनेर कल गर्यो। अब यत्रो ठुलो ट्याप कानमा ढ्याप्पै पारेर सोधेँ, कहाँ हुनुहुन्छ? म भर्खर दाङ भन्ने ठाउँमा बसमा चढ्दैछु र तपाईँ को हो, कहाँबाट बोल्नुभएको? म हेटौडाबाट बोलेको, अन the way पर्छ हेटौडा, फेरि हेटौडाबाट बोलेको। अनि के काम छ? एकछिन तपाईँसँग भेट्ने काम छ। यो मेरो गाडी होइन, बस हो, अर्काको बस हो, त्यहाँ चढेको छु, तपाईँसँग भेट हुँदैन। एक त हेटौडा आइपुग्दा 11 र 12 राति हुन्छ, फेरि तपाईँ एउटा लेडी स्पिक बोल्दै हुनुहुन्छ राति हुँदो, यसले गर्दा मलाई गाह्रो हुन्छ। एक त बसले ड्राइभरले मलाई रोक्दैन, अनि र पनि रिक्वेस्ट गर्यो एक मिनट भए पनि तपाईँलाई मैले भेट्नुपर्छ। अनि त्यसपछि बसको ड्राइभरलाई भने, भाइ हेटौडा भन्ने ठाउँमा एउटा स्कुल छ अरे, स्कुलको गेटको सडककै छेउमा गेट छ अरे, त्यहाँ रोकिदिनुहुन्छ? अनि एक मिनट रोकिदिन्छु। रोक्यो। सेतो रुमाल लगाएको, राति हुँदो 11:30 बजी भएको थियो, सेतो रुमाल यसो हेरेँ, भूत त नहुनु पर्ने भने। अनि आयो है, अनि त्यो ढोकाको छेउमा यसो टाउको दियो, मेरो बाले ढ्याप्पै दिए, यस्तो ढ्याप्पै दिएको त मेरो हातमा कुनै के थियो। अनि यसो छामेको त नरम रोटी जस्तो लागेर भर्खर भात खाएको अहिले खाँदिनँ भनेर मेरो बाले ब्यागमा हाले। भोलिपल्ट काकरभिट्टामा त्यो ग्रेस होटल छ, क्रिस्चियन होटल हो, एक जयमसी गरेपछि एक कप चिया पाउँछ। अनि त्यहाँ गएर चाहिँ एक जयमसी गर्नु पर्यो, अनि हिजोको नरम रोटी खानु पर्यो भनेर सोचेको त एक कप चिया चाहिँ दियो त्यो ग्रेस बहिनीले, अरुणा बहिनीले, ग्रेस होटलको मालिकले। अनि एक कप चिया दियो। अब त्यो हिजोको खाउँ भनेर निकालेको त पोका खोलेको त रोटी त होइन रहेछ, थुक लगाएर गर्नु पर्ने चिज पो रहेछ। थाहै भएन मलाई, गन्दा गन्दा भयो, चिया चिसो भइसक्यो, गनी सक्दैन। नेपालको 25,000। मैले सोचेँ प्रभु कसैले दिउँसै माग्दा पाउँदैन, कोही चाहिँ राति हुँदा पनि पाउँछ, के हो यो? कस्तो अचम्मको प्रबन्ध हो तपाईँको। यसले गर्दा जहिले पनि मेरो जीवनमा चाहिँ मिराकल मात्रै हुन्छ, जहिले पनि आश्चर्य कर्म मात्रै हुन्छ। अनि आश्चर्य कर्मले गर्दा नै अहिले म विभिन्न देशहरूमा जान पाउँदछु। पैसा थाक भएर गएको होइन, म घरबाट फुत्तै निस्किन्छु, कोही बेला केही पनि हुँदैन, ठाँटसित निस्किन्छु, निकै करोड रुपियाँ भएको जस्तो निस्किन्छु म। तर बाटोमा प्रबन्ध हुन्छ, टिकटहरू बाटोमा प्रबन्ध हुन्छ, होटलको प्रबन्ध बाटोमा हुन्छ। हिजो चाहिँ फिजी आइल्यान्ड निकै भएको जत्तिकै दर्शन राखेर म जान्छु भने, अनि एक भाइलाई पनि रेडी पो गरेँ, तिमी पनि रेडी हो भने। त्यहीँ पुग्दा मलाई के थाहा, इन्डियाबाट 20 घन्टा लाग्दो रहेछ। अब अलिअलिको कुरा होइन, अलिअलिको कुरा होइन। मैले भने प्रभु व्यर्थैमा मैले दर्शन राखेँ त्यो फिजी आइल्यान्ड जानु, अहिले मसँग पैसा छैन भने प्रभुलाई। अनि प्रभुले बाहिर निस्केँ, टिकटको प्रबन्ध भइसकेको छ। अनि कोबाट? हङकङले प्रबन्ध गरिसकेको छ। इन्डियन रुपिस एउटा प्रोग्राममा मेरो निम्ति मात्रै इन्डियन रुपिस 5,60,000 खर्च भएछ एकजनाको मात्रै। हेर्नुहोस् त, परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस्। जब जब तपाईँ आफ्नो वरदान अनुसार चल्नुहुन्छ नि, परमेश्वर खुसी भएर प्रबन्ध गर्छ। किनभने परमेश्वर भन्छ, I give vision with provision अरे नि त। म जब दर्शन दिन्छु म प्रबन्ध पनि गर्छु परमेश्वर भन्नुहुन्छ। यसले गर्दा हाम्रो परमेश्वर चाहिँ लरतर परमेश्वर हुनुहुन्न। तर कुरा चाहिँ यो हो, हामी हाम्रो वरदान अनुसारै चल्नेछौँ। म प्रेरित हो, त्यसले गर्दा मैले अहिले चाहिँ पास्टर्सहरूलाई नै जिम्मेवारी दिएँ बप्तिस्माको चाहिँ। पास्टर्सहरूले 16 जनाले ग्रहण गर्यो पर आसाममा। अनि त्यो पास्टरले मलाई भन्यो, सरले ग्रहण गराएको, सरले बप्तिस्मा दिनुहोस्। सरी, म खोलामा डुब्नु इच्छा छैन, तिमीले नै देऊ। किन अर्काको ठाउँमा आएर पास्टरलाई ओभरटेक गर्नु हुँदैन। मैले, तपाईँले बप्तिस्मा दिनुपर्छ यहाँ। मैले बप्तिस्मा दियो भने त्यो बप्तिस्मा लिनेले शिष्यको हातबाट बप्तिस्मा लियो भने ठुलो बिच्चामा हुन्छ हावामा, म गराउँदिनँ, पास्टरलाई म ओभरटेक गर्दिनँ, तपाईँले बप्तिस्मा दिनु। उसको त्यो फुलबारी भन्ने ठाउँको पास्टरको नाम पनि कुलबहादुर रहेछ, फुल र कुल मिलेको होला। पिता पुत्र पवित्र आत्माको नाउँमा चुर्लुम चुर्लुम डुबाउँछु भन्दै दिँदै थियो। अनि पास्टरको इन्ट्रेस्ट पनि हो त्यो। अनि म पास्टरहरूलाई इन्ट्रेस्ट पनि गराइदिन्छु, म गराउँदिनँ। किन उसँग मिलेर गऱ्यो भने सेवकाई भइगयो त, किन मैले नै बप्तिस्मा दिनुपर्छ? पर्दैन। मैले बुझेको छु त्यो, मैले नै दिनु पर्दैन, किनभने ऊ पनि सेवक हो, म पनि सेवक हो, दुईजना मिलेर सेवक गर्दा परमेश्वरको राज्य आयो भने भइगयो नि। किन तीन तमासा गर्नु? कता जहिले पनि हामी मिलेर सेवकाई गर्न सक्छौँ। हालेलुया, हालेलुया। यहाँ ठुलो र सानोको कुरा ठ्याक्कै नगरौँ परमेश्वरको राज्यमा, ठुलो र सानोको कुरा नगरौँ, चुपचाप परमेश्वरको उपस्थिति त्यहाँ हुनुपर्छ। हामी हाम्रो वरदान चलाउनेछौँ। म प्रेरितको वरदान चलाउँदैछु, पास्टरले पास्टरको वरदान चलाउँछ। अनि सिलगढीमा हिमाली सालोम चर्च छ, त्यहाँ हाम्रो पास्टरको नाम जीवन राई ज्योति हो। 25 वर्ष अगाडि मेरो ज्यान यही नै हो, उनले बप्तिस्मा लिनु खोज्यो जीवन राई ज्योतिले। एक महिनाको बादमा मैले यही हातले खोलामा लगेर पिता पुत्र पवित्र आत्माको नाममा पानी नेकी विषय छ, म तिमीलाई यिनै डुबाउँछु भन्दा म आफै पो आफै डुबेछु। ऊ चाहिँ अलिक ठुलो। अहिले 25-26 वर्षको बादमा आएर म उनकै चर्चमा प्रभुभोज खान्छु, म पास्टरको हातबाट प्रभुभोज खान्छु, म बाँड्दिनँ प्रभुभोज, म प्रेरित हो नि त। त्यसले गर्दा पास्टरहरूसित नम्रतापूर्वक सेवकाई गऱ्यो भने पास्टरले माया पनि गर्छ। मेरै चेला हो, तर मेरै पास्टर हो, अहिले मेरै चेला हो, मेरै पास्टर हो। उसले मेरो घरमा भिजिट दिन्छ, पास्टर हो नि त। यसले गर्दाखेरि विभिन्न देशहरूमा जाँदाखेरि म प्रार्थना गरे माग्छु मेरै पास्टरलाई, उसले प्रार्थना गरिदिन्छ। प्रार्थना मात्रै होइन, कोही बेला यस्तो पनि दिन्छ, खुसीले दिन्छ। मेरो पास्टर हो नि त उनी। तर पास्टरसँग न्यु चाहिँ नखोज्नुहोस्। सेवकाई गर्ने बेलामा पास्टरको घरमा गएर चिया खाइदिनुहोस् अनि आफ्नो कुरा सेयर गर्नुहोस्। म फल्ना ठाउँमा जाँदैछु, हजुरले प्रार्थना गरिदिनुहोस् न भनेको, त्यसपछि उतापट्टि पनि छ नि त, त्यसको उतापट्टि कसले ऊ आफैले बुझ्छ, हामीले भन्नु पर्दैन। परमेश्वर बोल्छ, मानिसहरूसँग बोल्छ परमेश्वर। अनि कुन कुन देशमा जानुपर्ने, कता कता जानुपर्ने, के के गर्नुपर्ने, त्यो जम्मै परमेश्वरले नै बाट बाटै ठाउँ ठाउँमा प्रबन्ध गर्नुभएको छ। अस्ति माथि ताइवान भन्ने ठाउँमा जानु पर्थ्यो मेरो, अनि भाया हङकङ जानु पर्थ्यो। मलाई निकै पैसा रुपियाँको खाँचो पर्ने। तर एक दिन त मैले एउटा पास्टरलाई चाहिँ सेयर गरेको थिएँ, सिक्किमको एसटी मोजेस शेर्पा हो उनी, सेयर गरेको थिएँ, ताइवान चाहिँ जानको लागि म तयारी छु पास्टर बाबु, तपाईँले प्रार्थना गरिदिनुहोस् भनेको थिएँ। परमेश्वरको आत्मा बोलेछ कि क्या हो उसँग। अर्को पालि त त्यही ठाउँमा सेवकाई गर्दै थिएँ, हजुर कहाँ हुनुहुन्छ भनेर मलाई फोन गर्यो। म त पश्चिम सिक्किममा छु, उहाँ चाहिँ दक्षिण सिक्किममा छ। मेरोमा एकछिन निस्किँदा हुँदैन? होइन मेरो बिजी छ, म निस्किनु भ्याउँदैन भने एकछिन चाहिँ। होइन अन्त तपाईँ ताइवान जान्छ कि जाँदैन भने है। अब ताइवान त जान्छु, त्यसको लागि सानो भेटी लान्छ कि लाँदैन अरे। त्यसो त म फर्केर पनि लान्छु नि। मेरो गाडी फराको फर्काएर पुगेँ। मैले चाहिँ सम्झेँ यो पास्टरले मलाई 10,000 दिन्छ भनेर, 10,000 नै सम्झेँ, इन्डियन रुपिस 10,000 दिन्छ भनेर गएको त टेबलमा यति पैसा छ, के को लागि हो? तपाईँ ताइवान जान्छ नि त, अनि यत्रो बिग्रो सबै पैसा कति छ भने 1 लाख हो, एकैजनाले 1 लाख दियो। ताली बजाइदिनुहोस् न। हाम्रो इन्डियामा पनि आँट र हिम्मत भएको मान्छेहरू रहेछ। हाम्रो इन्डियाभित्र पनि मान्छेहरू साथीहरू रहेछ नि त, तर साथी चाहिँ बिगार्नु हुँदैन हो, दिने साथी अँगालो मार्दै जानुपर्छ। पास्टरहरूलाई अँगालो मार्दै, कतिजना सेवकाईमा दुःख पाएको कारण चाहिँ पास्टरलाई ठेल्दो रहेछ, अन्त अँगालो मार्नु पर्ने दिन्छ उसले नै, उसलाई ठेल्दा कहाँबाट हुन्छ? त्यसले गर्दा तपाईँ सेवकाई जानुभन्दा अगाडि धेरै पास्टरसँग मिलेर सेवकाई गर्नुहोस्। हालेलुया। मेरो लागि त यो चर्च पनि एउटै हो, त्यो चर्च पनि एउटै हो, कुरा एउटै हो। मेरो लागि त ठुलो भएन, त्यसले गर्दा पनि मलाई चाहिँ सजिलै परेको छ। कुरा बुझ्नुभयो? हालेलुया, हालेलुया। एकपल्ट पन्जाबी हालेलुया गरौँ न। हालेलुया। यो पनि पर्छ। वरदानको कुरा गर्दै थियौँ हामीले। स्वर्गको वरदान प्रयोग गर्दाखेरि हामीले आफ्नै वरदान नै प्रयोग, अरू वरदानहरूसँग मिलेर आफ्नो वरदान प्रयोग, अरूको वरदान प्रयोग गर्ने होइन, आफ्नै वरदान प्रयोग गर्ने हो। परमेश्वरले हामीलाई जुत्ता दिनु हुँदाखेरि हाम्रै साइजको दिनुहुन्छ, अर्काको साइजको होइन। तपाईँको साइज निकै ठुलो छ जस्तो लाग्यो, खुट्टा हेर्नुहोस् त, उहाँको साइजको खुट्टा मलाई हुँदैन र मेरो जुत्ता उहाँले लाउनु हुँदैन। मेरो जुत्ता लगायो भने उहाँ कुद्नु सक्दैन, दुख्छ नि त। सानो जुत्ता ठुलो खुट्टा कहाँबाट हुन्छ? त्यसै गरिकन तपाईँले मेरो वरदान पनि त्यस्तै नै हो। सबैको वरदान एउटै होइन। अघि रोमी 12:6 पदमा अलग अलग भनेको त्यही नै हो। म प्रेरितको वरदान चलाउँछु, अनि जीवन राई ज्योतिले पास्टरको वरदान चलाउँछ, र हाम्रो प्रमोद राईले प्रोफेटिक अगमवक्ताको वरदान चलाउनुहुन्छ, सञ्जय तामाङले पास्टरको वरदान चलाउँछ, अनि तल दानियल छेत्रीले बाइबल टिचरको वरदान चलाउँछ। थुप्रै प्रकारको वरदान छ त। सबै वरदानले बनाउने त मण्डली त हो, बनाउने त मण्डली नै हो। अनि मूल ध्येय चाहिँ यो हो, परमेश्वरले हामीलाई आफ्नो वरदान चलाउन लगाउनुहुन्छ। अनि आजदेखि तपाईँ प्रार्थना सुरु गर्नुहोस्, प्रभु मेरो वरदान चाहिँ के हो, अनि मलाई कुन बोलावटमा बोलाउनु भएको हो र मलाई विश्वासयोग्य हुन दिनुहोस् आफ्नो बोलावटमा भनेर आजदेखि तपाईँ खोज्न थाल्नुहोस्। परमेश्वर बोल्नुहुनेछ। कोही बेला रेमा आवाजमा बोल्छ, कोही बेला अगमबानीमा बोल्छ, कोही बेला स्थिति परिस्थितिबाट बोल्छ, कोही बेला वचन पढ्दै गर्दा पनि परमेश्वर बोल्नुहुन्छ। अनि त्यसलाई तपाईँले रिसिभ गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। हालेलुया। अस्ति इजरायलबाट एकजना बहिनीले कल गर्यो, म हजुरलाई 1.5 लाख इन्डियन करेन्सी पठाउँदैछु भन्यो। मैले भने एकछिन एकछिन, कस्तो खालको पैसा हो त्यो पहिले मलाई भन, जुनसुकै पैसा म लिँदिनँ, त्यो कस्तो खालको पैसा हो? दसवांश भन्यो। ओके नपठाऊ, दसवांश म खाँदैन, किनभने त्यो चाहिँ तिम्रो लोकल चर्चलाई दिनुपर्ने परमेश्वरको भाग हो, त्यो पास्टरको हातमा पुग्नुपर्छ त्यो पैसा, म पास्टर होइन। फेरि अर्को कुरा त तिमीले त्यो 1.5 लाख मलाई पठाउनु आवश्यकता छैन। उसले कुरा बुझेन, किन अङ्कल किन हाम्रो चाहिँ तपाईँले खानै नहुने जस्तो के हो? होइन होइन, खानु हुँदैन होइन, यहाँ लाइन मिलेन, लाइन मिलेन।
तिमीले मलाई पठाउँदाखेरि दशवांशदेखि अलिकति बाहिरको पठाउनुपर्छ। दशवांश तिम्रो लोकल चर्चमा जानुपर्छ, किन लोकल चर्चको आफ्नै भिजन छ, केही न केही गर्नुपर्छ। त्यही गर्दा मलाई नपठाऊ। अनि उसले बिचरा मन दुखेर 3 महिना फोनै गरेन मलाई, किन उसले पठाएको पैसा मैले लिइनँ। त्यसले गर्दा याद गर्नुहोला, हामी होसियारलेको साथमा काम कुरो गर्नुपर्छ। पास्टरले खानुपर्ने पास्टरलाई दिनु, प्रेरितले खानुपर्ने प्रेरितलाई दिनुपर्छ, किनभने सबैको सेवकाई हो, सबैको सेवकाई हो, सबैले मिलेर प्रभुको राज्य ल्याउनुपर्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। त अब पञ्चदलीय सेवकाईको अर्थ हामीले विस्तार भए पनि अलिअलि भए पनि बुझ्दैछौँ र आउँदो दिनमा सायद तपाईँले मेरो किताब पढ्न पाउनुहुन्छ, 80 पेजको प्रेरित के हो भनेर पाउनुहुन्छ, अगमवक्ताको 80 पेजको पाउनुहुन्छ, प्रचारकको 80 पेज, पास्टरको मात्रै 80 पेज, पास्टरले के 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 गर्नुपर्छ, त्यो बाहेक अरूको केही गर्नु हुँदैन। त्यो 80 पेजको पास्टरको लागि अलग्गै म लेख्दैछु। अनि बाइबल टिचरले के के गर्नुपर्छ, ऊ किन पास्टर हुनु हुँदैन बाइबल टिचर, 80 पेजको म लेख्दैछु बाइबल टिचरको लागि अलग्गै हो त्यो। त्यसले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ परमेश्वरले दिनुभएको वरदान अनुसारै अगाडि बढ्छ, नत्र भने खिचडी हुन्छ। हामीलाई खिचडी पकाउन परमेश्वरले बोलाएको होइन, राम्रो खालको बिरयानी बनाउनुको लागि हो। हालेलुया। ओके, म थर्ड पोइन्टमा जाँदैछु। ओके, थर्ड पोइन्टमा तपाईँ लेख्नुहोस् त, चारवटा दिशाहरू लेख्नुहोस्। थर्ड पोइन्टमा चारवटा दिशाहरू। त्यसमा इपिसी 3:18 छेउमा टाँसिराख्नु, इपिसी 3 अध्यायको 18। ओके, दाजुभाइहरू मध्येबाट इपिसी 3:18 एकजनाले पढिदिनुहोस् त।
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
त्यहाँ एउटा तरिका दिएको छ, तपाईँ र मैले सेवकाई गर्दाखेरिको तरिका। सबभन्दा मुख्य कुरो चाहिँ परमेश्वरले हामीलाई सेवकाई दिनुभयो। सेवकाईमा गर्दै गर्दा बेग्ला बेग्लै वरदान दिनुभयो, तर मेलमिलापको आत्मा पनि दिनुभयो। सबले हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वरले सेवकाई दिनुहुन्छ, सेवकाई दिनुहुँदा वरदान दिनुहुन्छ, वरदान चलाउने बेलामा मेलमिलापको आत्मा दिनुहुन्छ, मेलमिलापको आत्माले अभिषेकलाई तान्छ, अभिषेकले हामीलाई सक्रिय बनाउँछ। हालेलुया, हालेलुया। तर अब मेलमिलाप भनेको चाहिँ के हो त भन्दाखेरि वरदान अनुसारको सेवकाईले चाहिँ मण्डलीलाई दह्रो बनाउँछ। सबले यसो गर्दा भन्नुहोस् त, वरदान अनुसारको सेवकाईले स्थानीय मण्डलीलाई दह्रो बनाउँछ। एकपल्ट आफ्नो कागजपत्र त्यहाँ राखेर एकछिन उठ्नुहोस् मसँग। सबले भन्नुहोस् त, परमेश्वर म तपाईँलाई धन्यवाद भन्छु, तपाईँले मलाई वरदान दिनुभएको छ। मेरो छेउको साथीसित वरदान मिल्दैन, तर मन चाहिँ मिल्छ। हामी वरदान चलाउँछौँ, मन एउटै बनाएर, चित्त एउटै बनाएर हामीलाई दिएको मण्डली पृथ्वीमा जुन मण्डली छ त्यो मण्डलीलाई हामी गहिराइमा लानेछौँ, त्यो मण्डलीलाई हामी उचाइमा लानेछौँ, त्यो मण्डलीलाई हामी चौडाइमा लानेछौँ, त्यो मण्डलीलाई लम्बाइमा लानेछौँ। हालेलुया। तपाईँहरू दुईटा हात छ र मेरो त माइक समातेको कारणले दुईटा हातले गर्नुहोस् त। गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। हालेलुया। अब यो गहिराई, उचाइ, चौडाइ, लम्बाइ चाहिँ के हो त भन्दाखेरि गहिराईमा लाने वरदान चाहिँ बाइबल शिक्षक हो। सबले मेरो साथ भन्नुहोस् त, गहिराईमा लाने वरदान चाहिँ बाइबल शिक्षकको हो। उचाइमा लाने वरदान अगमवक्ताको हो। चौडाइमा लाने वरदान पास्टरको हो। लम्बाइमा लाने वरदान प्रेरित र प्रचारकको हो। फेरि एकपल्ट भन्नुहोस् त, गहिराइमा लाने वरदान बाइबल टिचरको हो। उचाइमा लाने वरदान प्रोफेट अगमवक्ताको हो। चौडाइमा लाने वरदान पास्टर एल्डरको हो। लम्बाइमा लाने वरदान प्रेरित र प्रचारकको हो। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। एफिसी 3:18। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई स्वभाव सृजना गर्छ, उचाइ शक्ति सृजना गर्छ, चौडाइ सङ्गति सम्बन्ध सृजना गर्छ, लम्बाइ सुसमाचार, मण्डली स्थापना, बरङरङ बरङरङ मण्डली सृजना गर्छ। लम्बाइमा गयो भने नत्र भने गहिराइमा गएको गएकै मण्डली स्थापना छैन। खसीको मासु पकाऊ खाऊ, बस्नुहोस्। त हामीले आजको क्लासमा के हेर्न खोज्दैछौँ भने किन परमेश्वरले अपोलोसलाई चाहिँ पृथ्वीमा पठाउनु भयो, पावललाई मात्रै किन भयो? पावललाई मात्रै किन पठाएन, किन अपोलोसलाई पनि पठाउनु? अनि अपोलोसलाई परमेश्वरले पठाउनुको अर्थ अपोलोसभित्र चाहिँ धर्मशास्त्रको ज्ञान थियो भनेको चाहिँ बाइबल टिचर हो उनी, बाइबल टिचर हो उनी। त्यसले गर्दा अपोलोसलाई परमेश्वरले एफिससको मण्डली चाहिँ वचनको ज्ञानमा त्यति गहिरो थिएन, अनि यसले गर्दा अपोलोसलाई परमेश्वरले पठाउनु भयो। पावल पठाएर मात्रै दर हुँदैन, अपोलोस चाहिन्छ त्यहाँ। यसले गर्दा पावल र अपोलोस लडाइँ झगडा गर्दैन, किन उनीहरू मेलमिलापको आत्मा छ। पावलमा पनि मेलमिलापको आत्मा छ, अपोलोसको पनि आत्मा मेलमिलापको आत्मा छ। अनि अपोलोसले मैले बनाएको मण्डली भनेन, अपोलोसले यीशुले बनाएको मण्डली भने अपोलोसले, र मात्रै कुरा मिलेको। अहिले चाहिँ के भनेर फेरि धेरै पास्टरहरूले यो इलाकामा आयो भने तिमीले जानिराख्नु, उसले किनेको जस्तो त्यो इलाका। त्यसरी हुँदैन परमेश्वरको राज्य, त्यसरी हुँदैन, मान्छेको हातमा हुँदैन त्यो। परमेश्वरको आत्मा दुखित छ। धेरै पास्टरहरूसित परमेश्वरको आत्मा दुखित छ, वचनदेखि बाहिर गयो, वचनदेखि बाहिर जानु हुँदैन पास्टरहरू। यसले गर्दा परमेश्वरको वचनले भन्दछ कि अपोलोसलाई चाहिँ बाइबल टिचर बनायो। यो कुरा चाहिँ प्रेरितको किताब 18 अध्यायमा तपाईँले पाउनुहुन्छ। 18 अध्यायमा तपाईँले भेटाउनुहुन्छ अपोलोसको बारेमा, 25 पदमा भेटाउनुहुन्छ। तपाईँले टिप्न भ्याउनुहुन्छ कि हुँदैन मलाई थाहा भएन। अपोलोस चाहिँ धर्मशास्त्रमा पोख्त भन्ने शब्द चलाएको छ। फुल एक्सपिरियन्स भएको मान्छे हो उनी धर्मशास्त्रमा। त्यसको अर्थ बाइबल टिचरको ज्ञान भएको मान्छे हो उनी। प्रभुलाई धन्यवाद होस्। अपोलोसको लागि एकपल्ट हामी ताली बजाएर हामी धन्यवाद भनौँ। हालेलुया। तपाईँले सिलगढीमा एकजना प्रभुको दास भेट्नुहुन्छ, विमल छेत्री। म उनलाई आदर गर्छु। अनि उनलाई परमेश्वरले अपोलोसलाई जस्तै वरदान दिएको छ। सिलगढीमा छ उनी।
सिलगढीमा छ उनी, उनको नाम विमल छेत्री। तपाईँले फेसबुकमा पनि भेट्नुहुन्छ, विमल छेत्रीको टिचिङ्सहरू भेट्नुहुन्छ। अनि रियल बाइबल टिचर हो उनी, रियल बाइबल टिचर हो उनी, प्रेरित चाहिँ होइन तर रियल बाइबल टिचर हो उनी। अनि उनको टिचिङबाट मण्डलीहरूले गहिरो शिक्षा प्राप्त गर्दैछ। तपाईँलाई म सिलगढीको अर्को एउटा बाइबल टिचर बताउँछु, उसले परिवार बारेमा बोल्छ, लाजर थुलुङले जस्तै। शरण शरद शर्मा हुन् उनी, उनी रियल बाइबल टिचर हुन् उनी। अनि उनले टिचिङ गर्दाखेरि भत्किएको परिवार पनि जोडिँदैछ, भत्किएको परिवार पनि जोडिँदैछ। अनि युवाहरूले पनि कुन बिहा गर्नु कुन नगर्नु भन्ने कुरा जान्दैछ शरण शरद शर्मा बोल्नु थालेपछि। रियल बाइबल टिचर हो। त्यसले गर्दा हामीले इज्जत दिनुपर्छ, आदर दिनुपर्छ उनीहरूलाई, किनभने परमेश्वरले पठाएको मान्छेहरू हो। तर उनीहरूले आफ्नो वरदान चलाउँदैछ। उनीहरू नेपाली जगतमै भएको अर्को अपोलोसहरू हुन् उनीहरू, बाइबल टिचरहरू हुन् उनीहरू। गर्दा तपाईँको मण्डलीमा क ख ग मात्रै जानेर हुँदैन, वचनको गहिराइमा जानुपर्छ। किनभने प्रेरित 17 अध्यायमा यस्तो लेखेको छ, थेसलोनिकीको मण्डली भन्दा बिरियाको मण्डली चाहिँ उत्तम थिए। उत्तम भन्ने शब्द छ। उत्तम भनेको असल होइन, अझ असल होइन, उत्तम भनेको माथिल्लो स्तरको हो। बिरियाको मण्डली किन उत्तम भए? किनभने त्यो मण्डलीमा अपोलोस जस्तो मानिसहरू, त्यो मण्डलीमा वचन सिकाउन सक्ने मानिसहरू, लटङ बटङ लटङ बटङ चर्च चलाउने मान्छे भनेको छैन त्यहाँ। वचनको गहिराइमा लाने बाइबल टिचर चाहिँ बिरिया मण्डलीमा थियो। अनि काठमाडौँको मण्डली पनि बिरियन मण्डली हुँदै जाँदैछ। हालेलुया। अनि जति वचनको शिक्षा आयो मण्डली गहिराइमा जान्छ। सबले मेरो साथमा भन्नुहोस् त, जति वचनको शिक्षा आयो मण्डली गहिराइमा जान्छ। हालेलुया। वचनको गहिराइमा जाँदाखेरि चाहिँ कलस्सी 3:16 पदले काम गर्छ हाम्रो जीवनमा। Let the word of Christ dwell in you richly अङ्ग्रेजी बाइबलमा छ। नेपालीमा चाहिँ ख्रिस्टको वचन तिम्रो हृदयभित्र बास गरोस्। अनि एक एक पास्टरले मात्रै वचन जानेर हुँदैन, हाम्रो विश्वासीहरूले पनि वचन जान्नुपर्छ। तर यो काम चाहिँ शनिबार एकपल्ट मात्रै गरेर हुँदैन, दिनहुँ नै हुनुपर्छ। अनि दिनहुँ भन्ने शब्द चाहिँ प्रेरित 2:46 पदमा छ। दिनहुँ भन्ने इङ्ग्लिसमा डेली भनेको नेपालीमा दिनहुँ नै हो। दिनहुँको सङ्गति हुनु जरुरी छ। यसले गर्दा त्यो अब कसरी गर्छ काठमाडौँले त्यो मलाई थाहा छैन, तर हाम्रो चाहिँ उता दिनहुँ गर्छौँ हामी, किनभने हामी कतिवटा घर घरमा सङ्गति गर्छौँ, त्यसले गर्दा दिनहुँ नै हुन्छ हाम्रो चाहिँ। गर्दा विश्वासीहरू दह्रो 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 हुँदै जाँदैछ। अनि हामी शनिबार आइतबार मात्रै गर्दैनौँ, दिनहुँ नै गर्छौँ। त्यसले गर्दा परमेश्वरले हामीलाई वचनको गहिराइमा लानु हुँदैछ। अनि पास्टरले मात्रै मण्डली चलाउँदाखेरि सम्बन्ध चाहिँ बढ्छ, गहिराइमा चाहिँ जाँदैन। यो पास्टरहरूले पनि स्वीकार गर्नुपर्ने कुरा हो। ए ए ए ए ए मेरो मण्डली गहिरोमा गएको छैन रहेछ, किनभने मेरो मण्डलीमा बाइबल टिचर आएको छैन। म पास्टरले मात्रै चलाउँदैछु, पास्टरलाई मात्रै परमेश्वरले जिम्मेवारी दिएको छैन। पास्टरले बाइबल टिचरसित हात मिलाएर मण्डलीलाई गहिराइमा लानुपर्छ। आफूले जानेन भनेर मण्डलीलाई त्यतिकै राख्नु हुँदैन। बाइबल टिचरको सहयोग लिएर बाइबल टिचरले गहिराइमा लान्छ। तर बाइबल टिचरले पनि पास्टरलाई धकेल्नु हुँदैन, तिमी त केही जान्दैन रहेछौ, म ठेलेरै उता हुँदैन, ठेल्नु हुँदैन, सँगसँगै सेवकाई गर्नुपर्छ। बाइबल टिचरले बाइबल जान्यो भन्दैमा पास्टरलाई हेप्नु हुँदैन नि। फेरि सबले यसो गर्दै भन्नुहोस् त, बाइबल टिचरले बाइबल जान्यो भन्दैमा पास्टरलाई हेप्नु हुँदैन, ठेल्नु हुँदैन, खबरदार। पास्टरको आफ्नै वरदान छ, बाइबल टिचरको आफ्नै वरदान छ। छिटो कुरा बुझ्दो रहेछ तपाईँ। प्रभुलाई धन्यवाद होस्। सबले मेरो साथ भन्नुहोस् त, पास्टर भनेको पास्टरै हो। बिचराले अहिलेसम्म पसिना बगाएर, यतिको प्यार दिएर, यतिको वास्ता दिएर हामीलाई एउटा सम्बन्धमा बाँधेको छ। त्यो पास्टरले जस्तो अरूले गर्नु सक्दैन। त्यो पास्टरले जुन ढङ्गले गर्छ नि, बाइबल टिचरले गर्नु सक्दैन। फेरि बाइबलमा जान्दछ त उसले, सम्बन्ध त जान्दैन नि त फेरि। यसले गर्दा पास्टरले सम्बन्ध बनाउँछ, बाइबल टिचरले स्वभावमा सृजना। स्वभाव एक्लै बेग्लै हो, सम्बन्ध बेग्लै हो। स्वभाव चाहिँ परमेश्वरको स्वभावमा, परमेश्वरको वचनद्वारा बाइबल टिचरलाई परमेश्वरले दिनुभएको जिम्मेवारी नै त्यही हो। उसले चित्त बुझाउनु पर्छ, म अर्को मण्डली खोल्छु भन्नु हुँदैन। उसलाई परमेश्वरले मण्डली खोल्ने वरदान दिएको होइन। उसले चुपचाप मण्डलीलाई वचन सिकाउँदै जानुपर्छ, त्यो मात्रै उसको जिम्मेवारी हो। तर अहिले आएर बाइबल टिचर पनि लोभी भइहाल्यो, उसलाई पनि फेरि दशौंशै चाहिने भयो। त्यसले गर्दा फेरि उसले पनि मण्डली नै खोल्छ, फेरि त अस्तिको जस्तो किक्रिक्कै मण्डली उसले पनि बनाउँछ। के गरेको गरेको, अरे सबै मिलेर दह्रो मण्डली बनाउन, किन पकेट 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 बनाउनु पर्ने काम के छ त? यहीँ कुरा बुझाइ भएको छैन। पञ्चदलीय सेवकाई हुन पाएकै छैन, पञ्चदलीय सेवकाई हुनु पाएकै छैन। फेरि एकपल्ट गर्नुहोस् त, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराइमा बाइबल टिचरले लाँदो रहेछ, उचाइमा अगमवक्ताले लाँदो रहेछ। अगमवक्ता भनेको इजिकेल जस्तो हुन्छ। अगमवक्ता भनेको करित खोलामा बालुवामा घुँडा टेकेर घन्टौँ घन्टौँ निकै दिनसम्म परमेश्वरसँग बात गर्ने पक्का अगमवक्ता हुन्छ। अर्काको छोरी बिगार्ने अगमवक्ता हुँदैन। कुनै कुनै चाहिँ यसो हेऱ्यो, परमेश्वरको आत्माले मलाई भन्दैछ तिमीसँग बिहा गर्नु भन्छ, भनेको छैन त्यो तिम्रो कुरा हो। त्यस्तो खालको बिना बिचको अगमबानी नगर, त्यो मण्डली बिगार्ने अगमबानी नगर, मण्डली सपार्ने अगमबानी गर। त्यस्तो अगमवक्ता परमेश्वरले पठाउनुहुन्छ। इजिकेल जस्तो काठमाडौँमा जन्मिँदैन र जन्मिन्छ, एलिया जस्तो अगमवक्ता जन्मिँदैन र जन्मिन्छ। तर मण्डलीले माग्नु पर्यो नि। बल्ल बल्ल मण्डलीले प्रार्थना गरेको, प्रभु हामीलाई एकदम स्टिलको दिनुहोस् जुत्ता भन्ने, बल्ल बल्ल मागेको हिलवाला जुत्ता। ए बाबा, त्यो त त्यसै दिइहाल्छ नि परमेश्वरले, त्योभन्दा पनि अलिक माथिल्लो स्तरको माग्नुपर्छ। मण्डलीलाई बनाउने अगमवक्ता माग्नुपर्छ, एलिया जस्तो अगमवक्ता माग्नुपर्छ, एलिसा जस्तो अगमवक्ता माग्नुपर्छ, गेहजी जस्तो लोभी माग्नु हुँदैन। लोभ लालचको आत्मा हट्नुपर्छ मण्डलीबाट, सबैको मन सफा हुनुपर्छ, अनि मण्डली बढ्छ। आफ्नै मात्रै गाडी किनिबस्ने, आफ्नै मात्रै बिल्डिङ बनाइबस्ने, अरू बाटोमा हिँड्दैछ गाडी छ भनेर हिरो छ्याप्प पारेर विजय बेउरा। यसले गर्दा याद गर्नुहोला, हामी साधारणभन्दा साधारण मानिसलाई पनि एउटै आफ्नै सम्झिनुपर्छ, अनि मात्रै मिनिस्ट्री बढ्छ, अनि मात्रै मिनिस्ट्री बढ्छ। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। गर्दाखेरि हामी अगमवक्ताहरू मागौँ, त्यस्ता अगमवक्ताहरू परमेश्वरले हाम्रो भारतलाई पनि दिँदै हुनुहुन्छ, अब नेपाललाई पनि परमेश्वरले दिन्छ। हालेलुया। भारतमा इजिकिया फ्रान्सिस जस्तो अगमवक्ता परमेश्वरले हामीलाई दिनुभयो। हालेलुया। अब नेपालमा पनि अर्को इजिकिया जन्मिन्छ। हालेलुया। यसले गर्दा त्यस्तो अगमवक्ता छ भने चाहिँ मण्डलीलाई उचाइमा लान्छ, अनि मण्डलीलाई खाँचो छ, उचाइमा लाने अगमवक्ताहरू खाँचो छ। तर अगमवक्ताले पनि पास्टरलाई ठेल्नु चाहिँ हुँदैन। म माथिबाट आएको अगमवक्ता हो, पास्टरको काम छैन नभन्नु होला। पास्टरको आफ्नै काम छ, अगमवक्ताको आफ्नै काम छ, गहिरामा लाने आफ्नै काम छ, उचाइमा लाने आफ्नै काम छ। अनि एक न एक दिन तपाईँको जीवनबाट दाजुभाइ मात्रै अगमवक्ता हुँदैन, दिदीबहिनी पनि अगमवादिनी हुन्छ। दिदीबहिनी, तपाईँलाई थाहा छ, पहिलो कोरिन्थी 11 अध्याय मजाले अध्ययन गर्नुहोस्, त्यहाँ उल्टा अनुवाद भएको छ नेपाली बाइबलमा, ग्रिक बाइबलमा त्यस्तो छैन। ग्रिक बाइबलमा 14 अध्यायको 34 पद पहिलो कोरिन्थी, ग्रिक बाइबलमा त्यस्तो छैन। ग्रिक बाइबलमा GUNE गुने भनेको छ। ग्रिक बाइबलमा गुने भनेको गुने शब्दबाट गाइनोकोलोजी आउँछ, त्यो हस्पिटलको भाषा हो गाइनोकोलोजी। गुने भन्ने शब्द चाहिँ वाइफ हो, गुनेको अर्थ वाइफ हुन्छ, वुमन हुँदैन। तर इङ्ग्लिसमा अनुवाद गर्दा गल्ती गर्यो, let woman keep silence in the church भनिदियो अनुवाद गर्दा, होइन, अनुवाद त्यो गलत हो। Let wife keep silence in the church हो। त्यो प्यार प्यार बोल्ने पो चुप लाग न भनेको पावलले, सबै दिदीबहिनी चुप लाग भनेको होइन, अनुवादै उल्टा छ।
त्यसले गर्दा दिदीबहिनीहरूले अहिलेसम्म सेवकाई गर्न नपाएको कारण त्यही छ, अनुवाद गल्ती भएर। यस एकपल्ट फेरि पनि अनुवाद गल्ती अनुवाद हुनु हुँदैन, नेपाली बाइबलमा सपार्नुपर्छ। त्यो पहिलो शताब्दीमा को बोलेको नि प्यार प्यार तिमी नबोला भन्नुपर्छ। त्यसले पो प्यार प्यार बोल्यो त, अहिलेकोले त बोलेको छैन नि। उसले प्यार प्यार बोल्यो त्यो मण्डलीमा भने अहिलेको मण्डलीमा पनि चुपचाप दिदीबहिनी चाहिँ चुपचाप लाग्नु, ओठमा सेलो टेप लाउनु, उल्टा अनुवाद। याद गर्नु होला, बाइबल ठिकसँग पढ्नु होला, ग्रिक बाइबल पनि पढ्नु होला, इङ्ग्लिस बाइबल पनि पढ्नु होला, नेपाली पनि पढ्नु होला। अनि ग्रिकमा चाहिँ एक्ज्याक्ट लेखेको छ, त्यो समात्यो भने तपाईँ आशिषित मान्छे हो। अनि चौडाइमा परमेश्वरले पास्टरहरू किन दिनुहुन्छ भन्दा सङ्गतिको भाषा हो त्यो। पास्टरले जतिको अचम्मको सङ्गति अगमवक्ताले दिनु सक्दैन। बाइबल टिचरले वचन सिकाउँछ, तर सङ्गतिमा डोर्याउनु चाहिँ पास्टरकै जिम्मेवारी हो। अगमबानी आउनु अर्कै कुरा हो, तर सङ्गति चाहिँ पास्टरले मात्रै गर्नु सक्छ। गहिरो सम्बन्ध ल्याउनु सक्छ पास्टरले, तर डुप्लिकेट पास्टरले चाहिँ गर्दैन। मैले ओरिजिनल पास्टरको कुरा गर्दैछु। ओरिजिनल पास्टर हो भने ऊ चाहिँ चुम्बक जस्तो हुन्छ। ओरिजिनल पास्टर चाहिँ कस्तो हुन्छ अरे? चुम्बक जस्तो हुन्छ। आल्पिनहरू पर पर छ भने चुम्बकले आफै तान्छ, सरर सरर ट्याप, उक्काउँदा पनि जाँदैन विश्वासी, किनभने पास्टर प्रभुको नजिकमा छ, लोभी पनि छैन, सबैलाई माया गर्ने, सबैको वास्ता गर्ने। तिमी यो चर्च नजाऊ, जहाँ त हस्पिटलमा भिजिट गर्ने तपाईँ नै, म आउँछु आउँछु। हेर्नुहोस् है,
Yes.
हस्पिटलमा भिजिट गर्ने पास्टरको मण्डली कहिले फुट्दैन, दुःखमा साथ दिने पास्टरको मण्डली कहिले विभाजन हुँदैन।
Yes, amen.
मैले वास्ता गरेको छु, उसले माया गरेको छ, उसले अँगालो मारेको छ, अनि त्यसले गर्दा मण्डली त फुट्दैन। अनि कतिजना पास्टर रुँदै आउँछ, मेरो मण्डली के भयो सर? के भयो र? बेहोरा बिगार्यो तिमीले। पहिले मण्डलीलाई माया गर न, फुट्दै फुट्दैन नि। यसले गर्दाखेरि चौडाइको भाषा बुझेनौ पास्टर, अब मण्डली फुट्छ। चौडाइको भाषा बुझेन, मण्डली फुट्छ। यसले गर्दा पास्टरहरूले पनि होसियारीको साथमा पञ्चदलीय सेवकाई बुझ्नुपर्छ पहिले, नत्र भने मण्डली अगाडि बढ्दैन, मण्डली अगाडि बढ्दैन। ओके, नेक्स्ट सेसन पनि छ, त्यसले गर्दाखेरि 12 बज्यो भन्दैछ घडीले। र हाम्रो प्रभुको छोरी लेख्दै गर्नुहुने छोरी, हजुरको नाम के हो? कल्याणी। हजुर अगाडि आएर प्रार्थना गर्नुहोस्।